नमस्कार दर्शकवृन्दहरू, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम यानि कि your favourite time. Nepal टाइमको बसाइमा मैले एकदमै आजको लागि भनौँ अथवा हाम्रो लागि अत्यन्तै सनसनीपूर्ण खबर लिएर आएकी छु, त्यसैले कृपया यो भिडियो पुरासम्म हेरिदिनुहोला। हो दर्शकवृन्दहरू, मैले पुस 14 गते यानि कि डिसेम्बर 29 नेपालमा एकदमै सामाजिक सञ्जालबाट एकदमै नाम कमाउन सफल युवा ज्योतिष अर्जुन छेत्री, जो फेस रिडरको नाममा पनि परिचित हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेकी थिएँ र उहाँसँगको इन्टरभ्यूमा उहाँले भनेअनुसार फागुनभित्रमा नेपालमा कुनै पनि किसिमको विमान दुर्घटना हुने अत्यन्तै सम्भावना रहेको छ। फागुनभित्रमा नेपालमा अत्यन्तै ठुलो विमान दुर्घटना हुन्छ र हामीले त्यो दुर्घटनाको क्षति भोग्नुपर्छ भनेर उहाँले भनेको टिप्पणी आजको मितिमा आएर कहीँ कतै मिल्न गएको कुरामा म सहमत छु। हो दर्शकवृन्दहरू, 15 फागुन काठमाडौँमा 15 फागुन ताप्लेजुङ
भन्दाखेरि नेपालमा 2076 साल भनेको चाहिँ अभिश्राप हो। म यो मिडियाबाट भन्दैछु, जानकारी दिन्छु, अरू मिडियालाई मैले भनिदिइरहेको छु होइन।
2076 साल। ओके।
2076 साल भनेको चाहिँ नेपालको लागि अभिश्राप हो। यहाँ ठुल्ठुलो विमान दुर्घटना हुने, ठुल्ठुलो तपाईँको चाहिँ द्वन्द्व हुने, यहाँ विभिन्न खालको बम ब्लास्टिङहरू हुन सक्ने होइन, यहाँ ठुलो व्यक्तिको निधन हुने, यहाँ चारैतिरबाट यो साल एकदम धेरै डिस्टर्बिङहरू। बारम्बार मैले गीता समेत छोएर पनि भनेको छु होइन। मैले तपाईँको हरेक मिडियालाई यो कुरा बताउँदै आएको छु, किनकि मैले पछि अरू जस्तो मलाई कुरा घुमाएर या कुरा चपाएर गर्न आउँदैन। फ्रेङ्कली मान्छे हो होइन, म पढेर आउँछु, म सोचेर बोल्छु, मेरो त्यो बानी छ। त्यो हिसाबले हेर्दाखेरि मैले जहाँसम्म उहाँको भविष्य हेरेँ, एनालाइसिङ गरेँ, देशको अवस्थालाई।
अत्यन्तै ठुलो विमान दुर्घटना हुन्छ र हामीले त्यो दुर्घटनाको क्षति भोग्नुपर्छ भनेर उहाँले भनेको टिप्पणी आजको मितिमा आएर कहीँ कतै मिल्न गएको कुरामा म सहमत छु। हो दर्शकवृन्दहरू, 15 फागुन काठमाडौँमा 15 फागुन ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्ने वीरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको खबरले हामी सबैलाई स्तब्ध बनाएको छ। सम्पूर्ण अधिकारी मन्त्री अधिकारी सहित 7 जना सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न युवा ज्योतिष अर्जुन छेत्री, जो फेस रिडरको नाममा पनि परिचित हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेकी थिएँ र उहाँसँगको इन्टरभ्यूमा उहाँले भनेअनुसार फागुनभित्रमा नेपालमा कुनै पनि किसिमको विमान दुर्घटना हुने अत्यन्तै सम्भावना रहेको छ। फागुनभित्रमा नेपालमा अत्यन्तै ठुलो विमान दुर्घटना हुन्छ र हामीले त्यो दुर्घटनाको क्षति भोग्नुपर्छ भनेर उहाँले भनेको टिप्पणी आजको मितिमा आएर कहीँ कतै मिल्न गएको कुरामा म सहमत छु। हो दर्शकवृन्दहरू, 15 फागुन काठमाडौँमा 15 फागुन ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्ने वीरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको खबरले हामी सबैलाई स्तब्ध बनाएको छ। सम्पूर्ण अधिकारी मन्त्री अधिकारी सहित 7 जना सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु म यहीँबाट। AS350 helicopter दुर्घटनामा मन्त्रीसहित सवार सबै 7 जनाको निधन भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। हो दर्शकवृन्दहरू, तेह्रथुमको चुहान डाँडा एयरपोर्ट निरीक्षणपछि मन्त्री अधिकारी सहितको टोली पाथिभरा।
फर्स्ट टाइम भेटिरहेको छु। सो ऊ चाहिँ म स्क्रिनमा देखाउने नै छु, कतिपयले त चिनी पनि सक्नु भएको छ होइन। ऊ चाहिँ मेरो भाइ नै हो, त्यो भएर अब उसको बारेमा त मलाई जति कुरा त उहाँलाई थाहा थिएन, तर आज यसरी एउटा फोटो हेरेर भनिरहँदा चाहिँ म आफै पनि 100% उहाँको कुराहरूमा सहमत भएँ। सो यतिकैमा लगभग हामीले धेरै जसो कुराहरू गरिहाल्यौँ होइन।
हजुर हजुर,
अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, नेपाल टाइम हेरेर बस्ने दर्शकहरूलाई, र तपाईँले भन्न चाहेका अनि अहिले मैले नसोधेका कुराहरू के कस्ता छन् त?
के छ भन्दाखेरि नेपालमा 2076 साल भनेको चाहिँ अभिश्राप हो। म यो मिडियाबाट भन्दैछु, जानकारी दिन्छु, अरू मिडियालाई मैले भनिदिइरहेको छु होइन।
2076 साल। ओके।
2076 साल भनेको चाहिँ नेपालको लागि अभिश्राप हो। यहाँ ठुल्ठुलो विमान दुर्घटना हुने, ठुल्ठुलो तपाईँको चाहिँ द्वन्द्व हुने, यहाँ विभिन्न खालको बम ब्लास्टिङहरू हुन सक्ने होइन, यहाँ ठुलो व्यक्तिको निधन हुने, यहाँ चारैतिरबाट यो साल एकदम धेरै डिस्टर्ब। बारम्बार मैले गीता समेत छोएर पनि भनेको छु होइन। मैले तपाईँको हरेक मिडियालाई यो कुरा बताउँदै आएको छु, किनकि मैले पछि अरू जस्तो मलाई कुरा घुमाएर या कुरा चपाएर गर्न।
गर्न आउँदैन, फ्रेङ्कली मान्छे हो होइन, म पढेर आउँछु, म सोचेर बोल्छु, मेरो त्यो बानी छ। त्यो हिसाबले हेर्दाखेरि मैले जहाँसम्म उहाँको भविष्य हेरेँ, एनालाइसिङ गरेँ, देशको अवस्थालाई चालक साथी जो चाहिँ विमान चालक पाइलट साथीहरू हुनुहुन्छ उहाँहरूलाई म यो मिडियाबाट के भन्न चाहन्छु भन्दाखेरि जुन यो माघ र फागुन महिनामा चाहिँ त्रिभुवन एयरपोर्ट अन्डरमा ठुलो प्लेन दुर्घटना या त्यो ठुलो तपाईँको चाहिँ बम विस्फोट या बस एक्सिडेन्ट या कार एक्सिडेन्ट त्यो ठुलो सम्भावना बनिरहेको छ। त्यही भएर त्रिभुवन एयरपोर्टमा काम गर्ने सम्पूर्ण साथीहरू होसियार र सतर्क भएर हजुर अगाडि बढ्नु होला। एकदम नेगेटिभ टाइमिङ चलिरहेको छ, यति भन्छु म हजुर।
एकदमै एकदमै खुसी लाग्यो तपाईँसँग भेट्न पाएँ होइन। फेरि फेरि पनि तपाईँको यस्तै कुराहरू मेरो मिडियाको तर्फबाट पनि राख्न सकूँ र तपाईँको पनि यो जसरी यसरी प्रेडिक्सन गरेर जसरी दर्शकहरूको मन जितिरहनु भएको छ, यो क्रम अझै दिन प्रतिदिन बढ्दै जाओस्, हाम्रो पनि अग्रिम शुभकामना। Thank you so much समय दिनुभयो है।
यसको लागि हजुरलाई thank you very much भन्न चाहन्छु होइन। र आजसम्म म जे छु दर्शक महानुभावको कारण छु, तपाईँहरूले पनि मलाई जसरी उहाँलाई पनि माया गर्।
पक्कै पनि दर्शकवृन्दहरू, यो हाम्रो लागि र सम्पूर्ण नेपालीहरूको लागि अत्यन्तै दुःखको खबर हो। तर एका तिरबाट ज्योतिष अर्जुन छेत्री जोसँग हामीले भलाकुसारी गरेका थियौँ र उहाँको एकाएक सामाजिक सञ्जालमा गरिएको फेस रिडिङ र विभिन्न खाले प्रेडिक्सनहरूबाट जसरी उहाँ एकाएक भाइरल हुनुभयो, त्यसै गरी पछिल्लो समयमा भनौँ अथवा एक दुई हप्ताभित्रमा, आजको मितिभन्दा एक दुई हप्ता अगाडि उहाँले आफूले गरेका प्रिडिक्सनहरू र आफूले गरेका अड्कलबाजीहरू कहीँ कतै नमिलेको भन्ने खबर पाउनुभयो र विभिन्न खाले दबाब भनौँ अथवा आफ्नो उहाँकै स्वयं इच्छाले गर्दा आफ्ना सबै सर्टिफिकेटहरूसम्म जलाएर उहाँले अब मैले ज्योतिषी शास्त्र छाडेँ अथवा मेरो नामबाट पनि मैले ज्योतिष हटाउँछु भन्ने सम्मको कुरा हामीलाई जानकारी दिनुभएको थियो। विभिन्न फेसबुकबाट लाइभ गर्दै उहाँले आफ्ना सर्टिफिकेटहरू जलाउने र अब म ज्योतिष शास्त्र छोडेँ भन्नुभएको अर्जुन छेत्रीले गरेको प्रिडिक्सन आजको मितिमा आएर कहीँ कतै मिल्न गएको छ र पक्कै पनि उहाँले गर्नुभएको त्यो प्रिडिक्सन मेल खाएको छ। यसको मतलब ज्योतिष अर्जुन छेत्रीले गर्नुभएको प्रिडिक्सन र उहाँले गर्न सक्छु, मैले फेस रिडिङ गर्न सक्छु भन्ने जुन किसिमको उहाँको अड्कलबाजी थियो र जुन किसिमको कन्फिडेन्टका साथ उहाँ अघि आउनुभएको थियो, के ज्योतिष अर्जुन छेत्रीले गरेका प्रिडिक्सनहरू राइट नै हुन् त? कहीँ कतै हामीले गरेका अड्कलबाजी र हामीले गरेका प्रतिक्रिया र हामीले दिएका प्रतिक्रियाहरू, अर्जुन छेत्रीका लागि दिएका प्रतिक्रियाहरू गलत साबित त भएका होइनन्? दर्शकवृन्दहरू, यो प्रश्न तपाईँ हामी सम्पूर्णको लागि हो। आशा छ अर्जुन छेत्रीले भनिएको यो सबै कुराहरू तपाईँले फेरि पनि हेर्नुहुनेछ र फेरि पनि ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा पर्नुभएको पर्यटन मन्त्री अधिकारी सहित 7 जनालाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र अर्जुन छेत्रीको प्रिडिक्सन बारे र उहाँले गर्नुभएको फेस रिडिङ र उहाँको जुन अड्कलबाजी छ, तपाईँको विचारमा अर्जुन छेत्रीले सर्टिफिकेट जलाउनु भयो र अब मैले यो शास्त्र छाड्छु भनेर भन्नुभएको छ, कि उहाँले गर्नुभएको प्रिडिक्सन राइट नै भएको हो त? उहाँले गर्नुभएका अड्कलबाजीहरू साँच्चीकै राइट भएका हुन् भने ज्योतिष अर्जुन छेत्रीले यो शास्त्र छाड्नु राम्रो होला कि नहोला? तपाईँको विचारमा के लाग्छ? प्रतिक्रियाको लागि तलको कमेन्ट बक्समा गएर फटाफट कमेन्ट गर्नुहोला र यो भिडियो जति सक्दो सेयर गर्नुहोला ताकि भर्खरै मात्र सर्टिफिकेट जलाएर अब मैले ज्योतिष शास्त्र छाड्छु भनेका भाइरल युवा ज्योतिष अर्जुन छेत्री अब फेरि यो
अब धेरै देशको बारेमा प्रिडिक्सन त गरिरहनु भएको छ, तपाईँले गरेका हरेक प्रिडिक्सनहरू सच्चा हुँदै आइरहेको छन्। यसै क्रममा 2080सम्म आइपुग्दा चाहिँ राजतन्त्र आउँछ नेपालमा भन्ने कुरा पनि गर्नुभएको छ होइन, त्यो कतिसम्म सत्य होला जस्तो लाग्छ?
हजुर, मैले यो कुरालाई चाहिँ बारम्बार मैले गीता समेत छोएर पनि भनेको छु होइन। मैले तपाईँको हरेक मिडियालाई यो कुरा बताउँदै आएको छु, किनकि मैले पछि अरू जस्तो मलाई कुरा घुमाएर या कुरा चपाएर गर्न आउँदैन, फ्रेङ्कली मान्छे हो होइन, म पढेर आउँछु, म सोचेर बोल्छु, मेरो त्यो बानी छ। त्यो हिसाबले हेर्दाखेरि मैले जहाँसम्म उहाँको भविष्य हेरेँ, एनालाइसिङ गरेँ, देशको अवस्थालाई क्यालकुलेसन गरेँ, तब राजतन्त्र यहाँ आउने मैले पक्का पक्की नै देखेँ कि अनि त्यो मैले 100% राजतन्त्र आउँछ, त्यो ढुक्क हुनुहोस्, राजतन्त्र स्योर आउँछ।
80 सालभित्रमा राजतन्त्र आउँछ।
नेपालमा राजतन्त्र 80 सालभित्रमा आइसक्छ।
राजतन्त्र आइसके पछाडि चाहिँ हाम्रो नेपालको स्थिति कस्तो होला त? ल सपोज हामीले 10 वर्षभित्रमा नेपाललाई कस्तो नेपाल देख्न पाउँछौँ त?
हामीले भन्छौँ अमेरिकालाई नचिन्ने कमै होला, जापान नसुन्ने कमै होला, दक्षिण कोरियालाई नजान्ने मान्छे कमै होला होइन।
एकदम पक्कै पनि।
कुनै न कुनै चिजले उनीहरू त्यो देशलाई हामीले चिन्छौँ, अस्ट्रेलिया, अमेरिका, जापान होइन, दक्षिण कोरिया। त्यस्तै गरी अब हाम्रो नाम पनि त्यो हाम्रो देशको नाम पनि त्यहाँ जोडिन्छ कि नेपाल भनेर।
वाह,
वर्ल्ड वाइजमा नेपाललाई चिनिन्छ र राजतन्त्र आएको 10 वर्षमा अमेरिकाभन्दा नि विकसित हुन्छ नेपाल देश।
त्यो एउटा ग्रह छ। किनकि जब चाहिँ नेपालमा अहिलेको कन्डिसन त शनिको कन्डिसन छ नेपालको लागि होइन, 2000 लगभग 80 कट्ने बित्तिकै नेपालमा बृहस्पति अनि तपाईँको चाहिँ बुध चल्दैछ। बृहस्पतिको सम्पत्ति, आर्थिक सम्पत्ति, पदोन्नति, सम्मान, त्यो त्यत्रो समय तपाईँको त्यसो 10 वर्ष अवधि छ। त्यत्रो अपर्च्युनिटीमा त देश त धेरै समृद्ध बन्छ। तपाईँको लगभग तपाईँको 2080देखि लिएर 90 भित्र तपाईँको नेपाल चाहिँ विश्वकै नमुना देश बन्छ,
भनेपछि नेपाली ढुक्क भएर अब विदेश जाने नेपाली पढ्नको लागि भनेर विदेश जाने नेपालीहरू अमेरिका अस्ट्रेलियाबाट नेपाल फर्के हुन्छ
फर्के हुन्छ। र मैले प्रायः धेरैलाई भन्न पनि चाहन्छु कि हाम्रो चाहिँ कन्सेप्टै विदेशको लागि आउट अफ कन्ट्रीको प्लानिङ बाल्यकालदेखि नै त्यो खालको सिचुएसन भएर हामीले बिग्रिया हो होइन। र म सबैलाई भनिदिन्छु, नेपालमा सम्भावना नदेखेका मान्छेहरूले 2080 पछि होइन नेपालमा ठुल्ठुलो सम्भावना देख्नेछ। र मैले भने नि इङ्ग्लिसहरूको कुराकानी गर्नुहुन्छ 2023बाट स्टार्ट भएर 2031सम्म तपाईँको नेपाल यति खतरा देश बन्छ, यति। तर यहाँ ओन्ली फेरि टुरिज्मको लागि मात्रै, अरू सेक्टर टुरिज्म सेक्टरले नि तपाईँ नेपाललाई यति धनी बनाइदिन्छ कि विश्वमा हाम्रो नाम छँदैछ, अझ धेरै हाम्रो नाम चिनिन्छ। हजुर
है। भनेपछि अब हामी राजनैतिकतर्फ लागौँ होइन।
हजुर।
राजनीतितर्फ लाग्दा अब अघि नै भनिसक्नुभयो, अब नेता के अरे हाम्रो यो राजा आउनुहुन्छ भन्ने कुरा गर्नुभयो होइन। यो अब राजा आउनुभयो भने चाहिँ लाइक अब जब हाम्रो यो नेताहरूको यो जुन किसिमको संसदीय मण्डल छ यसलाई यसको र राजाहरू बिच त पक्कै पनि त्यहाँनिर केही युद्ध हुन्छ अथवा केही हुन्छ, कसरी राजा चाहिँ कसरी आउनुहुन्छ त?
होइन, राजा आउनको लागि मेरो लागि महाराज धीराज ज्ञानेन्द्र भनेको मेरो लागि भगवान् हो। मैले मेरो लागि मात्रै म संसारलाई उहाँलाई यदि पहिलोचोटि मैले भगवान् पछि कसैको अनुहार हेर्छु नि उहाँको अनुहार हेर्छु, किनकि मैले उहाँको इतिहास जुन पढेँ नि, उहाँ यदि मान्छेले भन्छ मलाई नराम्रो खालको टिका टिप्पणी पनि मान्छेहरूले गरे नगरे भन्न मिल्दैन होइन, हत्यारा समेत पनि भने उहाँलाई कतिपय कुरा मिडियामा आएर मान्छेले बोले पनि, तर यो सही गलत हो क्या, यो कुरा हुँदै होइन। यो तपाईँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि त्यस्तो स्वार्थ बोकेको मान्छेले कसरी आफ्नो शिरपेच खोलेर राजदरबार त्याग्नु भनेको यहाँ सानो कुरा होइन, आफ्नो पुर्खाको सम्पत्तिलाई आँखा चिम्लेर हाँसी हाँसी त्याग्ने त्यति सक्नु त्यति क्षमता भएका महामानव हुन् राजा ज्ञानेन्द्र भनेका होइन। राजा ज्ञानेन्द्र भनेको किनकि राजा भन्दा ऊ देशप्रेमी हो, उसको माया छ कि उनी कुनै नेता होइनन् कि जुन तपाईँको चाहिँ एउटा गठबन्धन बनाएर अरूलाई नेतृत्व गर्न आएको राजा हुन्। उनको जीवन हिजो पनि उहाँको जीवन राजा जस्तै थियो र आज पनि उहाँको जीवन राजा जस्तै छ र उहाँ राजाभन्दा म केही कम देख्दिनँ, झन् उहाँ हिजोभन्दा म आज पो एकदम चमकदार देखिरहेको छु, एकदम धेरै सपोर्ट देखिरहेको छु, चारैतिरबाट उहाँलाई खुसियाली नै खुसियालीको एउटा माहौल बनिरहेको छ।
अब राजाले भेट्नु भएको छ हजुरले?
मैले राजालाई भेटेको त छुइनँ होइन, नभएको कुरा गर्नुहुन्न, तर केही कनेक्सन छ हाम्रो, केही कुराकानी भइरहेको छ, भएको जस नजिकबाट मैले उहाँलाई निकालिरहेको छु, निकाल्नु।
नजिकबाट निहालिरहनु भएको छ।
हजुर,
भनेपछि राजा आउने बेलामा लाइक नेपालमा कस्तो किसिमको वातावरण सिर्जना हुन्छ होला त? नेपालीहरूले राजाले कुन किसिमको वातावरण पछाडि राजा पाउँछन् होला त 2080 सालभित्रमा?
एउटा क्रान्ति हुन्छ अब है। यो कुनै पनि देशको बारेमा हजुरले बुझ्नु होला, कुनै पनि ठाउँको बारेमा जहाँ केही राम्रो हुनलाई केही नराम्रो हुन आवश्यक छ होइन। कुनै हरेक चिजमा टु वे छ क्या, तपाईँको चाहिँ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ होइन। नेगेटिभमा तपाईँको लगभग तपाईँको चाहिँ 8वटा अक्षर हुन्छ, पोजिटिभमा पनि 8वटा अक्षर हुन्छ होइन, हजुरले याद गर्नु होला होइन, त्यो अक्षर हुन्छ होइन।
एक्ज्याक्टली, हजुर हजुर, अल्फाबेटको कुरा गर्दा
तपाईँको चाहिँ त्यही भएर समग्र भन्नुपर्दाखेरि चाहिँ जे छ हाम्रो सेम त्यही नै हुने हो क्या। त्यही भएर एउटा ठुलो भाइब्रेसन क्रिएट हुन्छ, यहाँ युद्ध हुन्छ, सानो तपाईँको द्वन्द्व हुन्छ, क्रान्ति हुन्छ, अनि राजा आएर बस्नुहुन्छ, सबै शान्त हुन्छ, अनि 10 वर्षमा नेपाल अब विश्वकै देशमा चिनिन्छ भने भनिहाल्यो।
एकदमै खुसी लाग्यो यो कुरा सुन्दा मलाई पनि होइन। अब बिस्तारै हामी खेलकुदतिर पनि लागौँ है।
हजुर,
राजाको कुरा देशको कुरा धेरै भयो। खेलकुदमा नेपाल कतिको सम्भावना देखेको, सम्भावना बोकेको राष्ट्र होला
एक त के छ भन्दाखेरि चाहिँ नेपाल खेलकुदमा सबभन्दा पछाडि परेको राष्ट्र हो है। खेलकुदको कुराकानी मलाई लाग्दैन जसरी इन्डियामा चाहिँ तपाईँको धोनी भनेर हामी संसार दुनियाँले चिन्छ होइन, हरेक मान्छे त्यहाँ कपिलदेखि लिएर त्यहाँ क्रिकेट भनेपछि मान्छे ज्यान दिने मान्छे छन् होइन, वर्ल्ड वाइज होइन, वर्ल्ड कप हेर्नुभयो तपाईँले त्यहाँ अरू कन्ट्रीमा फुटबलमा चाहिँ ज्यान दिने।
एकदम
तर नेपालमा के देखियो भन्दाखेरि एक त यहाँको गभर्मेन्ट पोलिसी पनि राम्रो छैन जुन चिज हुनुपर्ने, अनि अर्को तपाईँको चाहिँ यहाँ जति मान्छे ग्रह नै बलियो छैन क्या, फिल्डको पनि ग्रह हुन्छ क्या, फुटबल फिल्ड कति फाप्ने नेपालको लागि, क्रिकेट फाप्ने कि फुटबल फाप्ने नि त। अब हामी त एस्ट्रोलोजर हो, हामी त हरेक चिज चोइस गर्ने। यो आज मैले किन ब्ल्याक लगाएँ भन्दा मेरो आज यो ब्ल्याक लगाउनु दिन प्रायः हजुरले हेर्नु होला फुली प्रायः धेरै ब्ल्याक हजुरले पाउनुहुन्छ। म भनेको दिनअनुसार ड्रेसअप गरेर हिँड्ने खालको मान्छे, दिनअनुसार खाएर कता पनि बस्नुपर्छ, किन कुन साइडमा बसेर इन्टरभ्यू लिने, हरेक चिज हेरेर बस्ने खालको मान्छे पर्छ। त्यही भएर मैले देखेअनुसार भन्ने हो भने त खेलकुदको फिल्ड राम्रै छ, नराम्रो भन्यो भने ठिकै मध्यम नै रहन्छ नेपाल वरपर, तर यहाँका खेलाडीहरूले चाहिँ धेरै नाम राख्ने एउटा योग चाहिँ बनेको छ।
अबका खेलाडीहरूले चाहिँ धेरै नाम राख्ने योग छ।
हजुर हजुर
यसै क्रममा सन्दीप लामिछाने नेपालको सबैभन्दा यङ क्रिकेटर चिन्नु भएको छ होला होइन?
हजुर, मैले सुनेको छु हजुर।
उहाँ विभिन्न देशहरूमा गएर खेलेर जितिरहेको कुरा त अचिभ गरेको धेरै कुराहरू त सुनिरहनु भएको छ होला। अब बिस्तारै उहाँ पाकिस्तानतर्फ पनि जाँदै हुनुहुन्छ होइन? सो के छ उहाँले पाकिस्तानमा भइरहने प्रिमियर लिगमा चाहिँ जित्ने सम्भावना कतिको छ सन्दीप लामिछानेले चाहिँ?
अहिले कन्डिसन पाकिस्तान भन्नुभयो तपाईँले, पाकिस्तानमा हुँदैछ, पाकिस्तानमै हुन्छ त्यो, कहाँ हुन्छ त्यो गेम?
हजुर, पाकिस्तानबाट खेल्दै हुनुहुन्छ प्रिमियर लिगमा। पाकिस्तानमै हुन्छ। हजुर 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 हजुर,
पाकिस्तानमै त्यो गेम हुन्छ भनेपछि 78 डिग्री साउथ 23 क्यालकुलेसन गर्न मिल्छ, हिसाब गर्न मिल्छ है होइन?
अभियसली एकदमै एकदमै नो प्रब्लम,
किनकि अब मिडियामा बोल्दैछु होइन, सत्य त बोल्नु पर्यो, जोक गरे त हुन्न।
एकदमै। सन्दीप लामिछाने जो नेपालको सबैभन्दा यङ क्रिकेटर हुनुहुन्छ,
जित पक्का छ,
जित पक्का छ।
जित पक्का छ, ढुक्क हुनुहोस्।
फेरि पनि सन्दीप लामिछानेले नेपालको नाम राख्ने पक्का पक्की छ
फेरि नाम राख्नुहुन्छ, पक्का पक्की छ, ढुक्क भए हुन्छ।
है। ओके, यसै क्रममा अब मैले हाम्रो यो तपाईँले फेस रिडिङ पनि गर्नुहुन्छ होइन?
फेस रिडिङ हजुर, फेस रिडिङ हजुर
फेस रिडिङ पनि गर्नुहुन्छ। सो यसै क्रममा मैले एउटा फोटो देखाउँछु तपाईँलाई होइन?
हजुर,
सो त्यो फोटो हेरेर तपाईँले भन्नु पर्यो है त उहाँको भविष्यको बारेमा है।
ओके हुन्छ,
ओके, म फोटो देखाउँदैछु। कुन फोटोबाट फेस रिडिङ गर्न सक्नुहुन्छ? त्यो हामी स्क्रिनमा पनि देखाउँछौँ त्यो फोटो चाहिँ।
ठिक छ, मलाई यसको लागि केही पनि छैन, दुइटै फोटो मेरो लागि ठिक छ हजुर, भन्नुहोस्।
ओके, ल उहाँको बारेमा भन्नुहोस्, लाइक उहाँको फ्यामिलीको बारेमा प्लस उहाँको पर्सनल लाइफको बारेमा।
अब उहाँको बारेमा भन्नुपर्दाखेरि एकदम सामाजिक खालको मान्छे हो उहाँ होइन, एकदम एटिट्युडवाला मान्छे हो, एटिट्युडमा बाँच्ने खालको मान्छे, अरूको पछि लागेर अरूसँग झुक्ने खालको मान्छे होइन, एकदम रिसा प्रवृत्तिको व्यक्तित्व उहाँ, एकदम जिद्दी पनि हुनुहुन्छ, अरूको विचार सुनेर अरूले जे भन्यो त्यो कुरा पत्ताएर हिँड्ने खालको मान्छे पनि होइन। उहाँ एकदम माइन्ड पावर हाई भएको मान्छे हो, कमर्स लाइन साइन्स लाइन पढ्नुहुन्छ, उहाँले अरू फिल्डहरू पढ्ने अलिक कम समान देखिन्छ है, कि साइन्स कि कमर्स त्यो खालको फिल्ड पढ्ने मान्छेकोमा चाहिँ उहाँ पढ्नुहुन्छ। माइन्ड पावर अत्यन्तै हाई छ, सानै उमेरमा विदेशको यात्राको एउटा योग पनि बनेको छ उहाँको जीवनमा, र उहाँमा सङ्ग्सप्रति एकदम इन्ट्रेस्टेड मान्छे हो, गीतप्रति गायन क्षेत्रमा एकदम धेरै रुचि भएको मान्छेमा उहाँ पर्नुहुन्छ होइन, एकदम त्यो देखिन्छ उहाँको फेसबाट त्यो कुरा निक्लेको छ।
Oh my God.
र गुनगुनाइरहने खालको मान्छे हो, एकदम स्विट भोइसको धनी पनि भन्नुपर्छ त्यो खालको मान्छेले चाहिँ जुन फेसबाट हेर्दाखेरि त्यो खालको मैले देखेँ भब्स होइन, भाइब्स देखिन्छ। उहाँको बारेमा भन्नु एउटा राम्रो खालको फ्यामिलीमा आएको मान्छे हो, र उहाँको जन्म पूर्व होइन पश्चिममा भएको देखाउँछ, पश्चिम क्षेत्रको मान्छे हो उहाँ है, पश्चिम फिल्डको मान्छेमा पर्नुहुन्छ, पूर्व क्षेत्रको मान्छे होइन।
Oh my God.
एउटा मध्यम परिवारमा जन्मिनु भएको व्यक्तित्व, पहाडी जिल्लाबाट आउनु भएको छ। र उहाँको बारेमा भन्नुपर्दा उहाँको बुवा पक्कै पनि तपाईँको चाहिँ आउट अफ कन्ट्री गइसकेको या तपाईँको चाहिँ नेपाल समाजकै ठुलो मान्छेको छोरा उहाँ, त्यो कमजोर होइन भनेको तपाईँको सरकारी जागिर खाएको या तपाईँको केही चहल पहल भएको नेता जस्तो केही त्यस खालको व्यक्तिको उहाँ छोरा पर्नुहुन्छ। र उहाँको सबभन्दा बढी सपोर्ट उहाँले मम्मीले पाइरहनु भएको छ, मम्मीको माया ममता पाएर अगाडि बढ्नु भएको व्यक्तित्वमा पर्नु भएको छ। र उहाँ भनेको घरको जेठो छोरा हुनुपर्छ, अरू कान्छो छोराहरू भएर जन्मिने कम स्थिति छ कि उहाँ एक्लो मात्रै छोरा हुनुपर्छ, त्यो उहाँको चाहिँ ग्रहले बताउँछ। र समग्र भन्दा एकदम उज्जवल भविष्य, भविष्य धेरै राम्रो छ।
भविष्य।
सङ्घर्ष भाग्य उदयको समय त ठ्याक्कै भइसकेको छैन होइन, उहाँको जीवनमा 31 पछि मात्रै भाग्य उदय छ, त्यो भएर अलिकति टाइम छ, केही समय होइन, तर जीवन उहाँको उज्जवल छ, आत्तिनु पर्दैन, भविष्य एकदम राम्रो छ।
दर्शकवृन्दहरू, मैले देखाइरहेको फोटो चाहिँ म तपाईँलाई स्क्रिनमा देखाउने नै छु। वास्तवमा भन्नुपर्दा उहाँलाई केही पनि थाहा छैन, अनेस्टली भन्नुपर्दा ऊ चाहिँ मेरो नै भाइ हो होइन। उहाँले भनेका हरेक कुराहरू 100% मिलिरहेको कुरा छ, उहाँलाई थाहा छैन, म फर्स्ट टाइम भेटिरहेको छु। सो ऊ चाहिँ म स्क्रिनमा देखाउने नै छु, कतिपयले त चिनी पनि सक्नु भएको छ होइन। ऊ चाहिँ मेरो भाइ नै हो, त्यो भएर अब उसको बारेमा त मलाई जति कुरा त उहाँलाई थाहा थिएन, तर आज यसरी एउटा फोटो हेरेर भनिरहँदा चाहिँ म आफै पनि 100% उहाँको कुराहरूमा सहमत भएँ। सो यतिकैमा लगभग हामीले धेरै जसो कुराहरू गरिहाल्यौँ होइन।
हजुर हजुर,
अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, नेपाल टाइम हेरेर बस्ने दर्शकहरूलाई, र तपाईँले भन्न चाहेका अनि अहिले मैले नसोधेका कुराहरू के कस्ता छन् त?
के छ भन्दाखेरि नेपालमा 2076 साल भनेको चाहिँ अभिश्राप हो, म यो मिडियाबाट भन्दैछु, जानकारी दिन्छु, अरू मिडियालाई मैले भनिदिइरहेको छु होइन।
2076 साल। ओके।
2076 साल भनेको चाहिँ नेपालको लागि अभिश्राप हो। यहाँ ठुल्ठुलो विमान दुर्घटना हुने, ठुल्ठुलो तपाईँको चाहिँ द्वन्द्व हुने, यहाँ विभिन्न खालको बम ब्लास्टिङहरू हुन सक्ने होइन, यहाँ ठुलो व्यक्तिको निधन हुने, यहाँ चारैतिरबाट यो साल एकदम धेरै डिस्टर्बिङहरू हुनेछ। त्यही भएर 2076 सालमा काम गर्ने मान्छेहरू, नेपालमा बस्ने सम्पूर्ण जनताहरू एकदम सतर्क र होसियार भएर अगाडि बढ्नु र विशेष गरी म भन्न चाहन्छु कि यो अहिलेको महिना पुस माघदेखि फागुन महिना बिचमा तपाईँ विमानमा यात्रा गर्ने साथीहरू या बसमा यात्रा गर्ने साथीहरू या चालक साथीहरू जो चाहिँ विमान चालक पाइलट साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म यो मिडियाबाट के भन्न चाहन्छु भन्दाखेरि जुन यो माघ र फागुन महिनामा चाहिँ त्रिभुवन एयरपोर्ट अन्डरमा ठुलो प्लेन दुर्घटना या त्यो ठुलो तपाईँको चाहिँ बम विस्फोट या बस एक्सिडेन्ट या कार एक्सिडेन्ट त्यो ठुलो सम्भावना बनिरहेको छ। त्यही भएर त्रिभुवन एयरपोर्टमा काम गर्ने सम्पूर्ण साथीहरू होसियार र सतर्क भएर हजुर अगाडि बढ्नु होला। एकदम नेगेटिभ टाइमिङ चलिरहेको छ, यति भन्छु म हजुर।
एकदमै।